अब यसलाई छोडिदिउँ, बेकार यसले फेरि शान्ति प्रक्रियामा हामीलाई अप्ठ्यारोमा पार्छ भन्ने निर्णय गर्नुहुन्छ तपाईँ?
होइन, अब यस्तो नि, तपाईँहरू गर्नुहुन्छ भनेर तपाईँ अहिलेसम्म हाम्रो वर्किङ स्टाइललाई अगाडि राखेर तपाईँ त्यो प्रक्षेपण गर्न सक्नुहुन्छ। तर म के भन्न चाहन्छु भने हामीले यति बेला जे समझदारी बनाइएको छ, अस्ति भर्खर वर्गीकरणमा जाने बेलासम्म विशेष समितिमा जे समझदारी बनाइएको छ त्यो समझदारीलाई आँच पुग्ने कुराहरू कुनै हुँदैनन्। नयाँ मुद्दाहरू आयो भने यदि मान्नुहोस्, जस्तो म उदाहरण दिन चाहन्छु, अपाङ्गता भएका व्यक्तिहरूको बारेमा त अपाङ्गताको पनि क्याटेगोरी छ। केही गोली ल्याएर फेरि सध्य भएका पनि होलान्, केही सानो आंशिक होलान्, केही साँच्चै हात खुट्टा नै काटिएका, दुईटै आँखा नभएकाको स्थिति पनि होला। त त्यो अपाङ्गताको बारेमा स्वैच्छिक विदाईमा जाने सरह रकम त पाउलान्, तर ती अपाङ्गताको बारेमा एडिसनल केही कुरा गर्नुपर्छ भन्ने हिसाबले पनि कुराहरू आएका छन्। हाम्रो जोड के हुनेछ भने म बताउन चाहन्छु, यो समग्र परिवर्तनको आन्दोलनमा, हिजोदेखि नै परिवर्तनको आन्दोलनमा अपाङ्गता भएका त्यस्ता व्यक्तिहरू छन् भने समग्रतामा त्यसलाई सम्बोधन गर्ने एउटा राज्यको काम हुन सक्छ। तर माओवादी जनयुद्ध भनिएको यो चाहिँ एउटा काममा अपाङ्गता भएकाको मात्रै कुरा हुन सक्दैन। यो परिवर्तनको अभियानमा लाग्दाखेरि कसैका दुईटै आँखा गुमे होलान्, अङ्गभङ्ग भयो होलान्। यही 62-63 को आन्दोलनमा पनि त एउटा अर्धमृत भएर बसेका मान्छेहरूको अवस्था छ। हो, ती सबैलाई सम्बोधन गर्ने हिसाबले एकीकृत प्याकेज हुन सक्छ। तर यदि हाक्काहाक्की तपाईँ राजन कुइकेलको चाहिँ नाममा कसैले लियो तर तपाईँले लिनुभएको छैन भन्ने कुरा प्रमाणित कुराहरू भयो भने त्यो दण्डनीय हुन्छ। त्यसो हुनाले
तपाईँले दण्डनीय भन्नुभएको छ पोखरेलज्यू, तर यो मुलुकको अहिलेको पछिल्लो अवस्था हेर्ने हो भने राज्यको ढुकुटी जसले जति सक्छ त्यति लुटे हुन्छ भन्ने कुराको विकास गर्न खोजिएको हो कि त्यस्तो कुरा स्थापित गर्न खोजिएको हो कि भन्ने
यसमा होइन। तपाईँले जुन भन्नुभयो अहिले देखा परेका केही समस्याहरूलाई हेर्दा त्यसरी पनि भन्न सकिने ठाउँ छ। तर म के भन्छु भने समाजमा चोरहरू, डाकाहरू, दुराचारी, बलात्कारीहरू पनि छन् भनेर अन्दाज गर्न सकिएला। तर जुन बेला ती मान्छेहरू सप्रमाण भेटिन्छन्, समाजमा धेरै छन् भनेर तिनले उन्मुक्ति पाउन सक्दैनन्। म के भन्न चाहन्छु भने लुट खसोट पनि चलेको होला, राज्य कमजोर भएको बेलामा यस्ता धन्दा गर्नेहरूको संख्या उल्लेखनीय रूपमा बढेको पनि होला। तर यदि अनियमित भएको कुरा सप्रमाण चाहिँ आयो भने त त्यसलाई कारबाहीको विषय बनाउनै पर्छ र राजनीतिक दलहरूले हाक्काहाक्की जुनसुकै दलले पनि त्यसले चाहिँ लिभरेज पाउनुपर्छ भनेर वकालत गर्छन् जस्तो मलाई लाग्दैन।
तर दुर्भाग्य केही घटनाहरूलाई हेर्ने हो भने तपाईँ पनि जानकार हुनुहुन्छ, ती घटनाहरूले नेपालको अहिलेको राजनीतिमा राजनीतिक दलहरूको या त त्यस्ता खालको प्रवृत्तिमाथिको पहुँच खस्कँदै गएको देखिन्छ या होइन भनेदेखि उनीहरू यो खालको परिस्थिति सृजना गर्नको लागि उनीहरू पनि सहमत छन् भन्ने हो कि भन्ने जस्तो
होइन। यसमा के भने राजनीतिक नेतृत्वको, राजनीतिक दलभित्र समग्र भनौँ राज्यमा राजनीतिक नेतृत्वको एउटा चाहिँ उसको क्षमता, उसको एउटा मोरल अथोरिटी उसको कमजोर भइरहेको स्थिति हो, म यसमा मान्दछु। किनभने उसले त्यो मोरल अथोरिटी लुज किन गर्दैछ भने एउटा उसको जुन विचारको क्यापेसिटी हो त्यो कमजोर भएको छ, अधपतन हुन लाग्दैछ। त्यसले गर्दाखेरि उसले त्यो चिज चाहिँ वास्तवमा जसरी हैसियतका साथ त्यसले एसर्ट गर्नुपर्ने हो त्यो चिज नहुन सकेको अवस्था छ। जस्तो भनौँ दलीय स्वार्थका कारणले, दलभित्रको यो नेता वा त्यो नेताको स्वार्थका कारणले वास्तवमा गर्नुपर्ने कुराहरू पनि हुन नसकेको, नगरिएको यस्तो खालको दुःखद स्थिति छ। जस्तो भनौँ सत्ता स्वार्थका कारणले, कहाँ उदाहरण दिनु, कति बेलाको कुरा उदाहरण दिनुहोस्, हामी धेरै देखिरहेका छौँ यस्तो वास्तवमा अनुचित कुराहरू छन्। प्रधानमन्त्रीजीले नै यसबीचमा बोलेका कुराहरू तपाईँ लेखट राख्नुहोस्। वास्तवमा म त के भन्नु, सरकार टिकाउनको लागि यस्ता अनुचित कुरा पनि गर्न बाध्य भएको छु, यत्रो सरकार बनाउन बाध्य भएको छु, अनियमितता र भ्रष्टाचारका कुराहरूप्रति पनि आँखा चिम्लिन बाध्य भएको छु भने यस्तो लाचार कुराहरू गर्ने मुलुकको कार्यकारी प्रमुख हुनुहुन्छ। मैले के भन्न खोजेको भने यो त राजनीति नेतृत्व कसरी स्खलित हुँदैछ, कसरी कमजोर हुँदैछ भन्ने कुराको एउटा दृष्टान्त हो यो।
यो प्राय प्रधानमन्त्री हुँदाखेरि प्राय सबैजसो दलका नेताहरूले भन्ने यस्तै नै हो, यो सरकार टिकाउनका लागि मेरो बाध्यता भयो, परिस्थितिजन्य अपरिस्थिति।
तर म तपाईँले भन्न खोजेका कुराहरूलाई अन्दाज गरेर, संकेत गर्न खोजेका कुराहरूलाई अन्दाज गरेर म भन्छु, जुनसुकै कालखण्डमा पनि राज्यको कार्यकारी प्रमुखले या पोलिटिकल लिडरले यो दलिल दिन्छ भने त्यो निरीहता, त्यो कमजोरी, उसको अयोग्यता, उसको नालायकी हो।
तर तिनै मानिसहरूको नेतृत्वमा फेरि तपाईँहरू जस्ता मान्छेहरू जसले यसका बारेमा बोल्नुहुन्छ उहाँ तपाईँहरू पछि नै लागिरहनु भएको छ।
होइन, यस्तो नि, पोलिटिक्सको कुरा पनि, पोलिटिक्सको कुराको छिनोफानो यो अङ्कगणितको हिसाबले मात्रै पनि हुँदैन।
कतिन्जेल चल्छ यस्तो परिस्थिति?
पोलिटिक्स एउटा जटिल प्रक्रिया पनि हो। तपाईँलाई म भन्न चाहन्छु, समाजमा सबै कुरा जटिल छन्, तर पोलिटिक्स सबैभन्दा जटिल कुरा हो। यो जटिल कुरालाई बुझेर वास्तवमा यसलाई सोझ्याउनको लागि अलिकति हामीले सुझबुझका साथ अगाडि बढ्नुपर्ने जरुरी पनि हुन्छ।
खैर, म अर्को एउटा प्रसङ्गमा तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु। जस्तो राज्य पुनर्संरचनाका सन्दर्भमा अहिले कहिले आयोग, कहिले विज्ञ समूह, फेरि आयोग, यो खालको जुवारी चल्दा चल्दा आयोग भन्ने छ र कसैले यसलाई बलियो आयोग पनि भनेका छन्, कसैले कमजोर पनि भनेका छन्। राज्य पुनर्संरचना सन्दर्भमा फरक फरक खालका चाहिँ विचारहरू आएका छन्। अब 14 प्रदेशको एउटा प्रस्तावित खाका संविधान सभामा पुगेको छ फरक मतका साथ। अब साँच्चीकै यो मुलुकलाई एउटा विखण्डन हुनबाट जोगाउने हो भने र अधिकारको प्रक्षेपण पनि तल्लो निकायसम्म होस् भन्ने चाहने हो भने तपाईँका विचारमा कुन ढङ्गले चाहिँ यसको संरचना पुनर्संरचना गर्नु ठिक हुन्छ जस्तो लाग्छ?
यसमा अहिले हामी छलफल बहस त गरिरहेका छौँ। खास गरी संविधानमा एउटा विशेषै महत्त्व राख्ने केही मुद्दाहरूमा राजनीतिक दलहरू एउटा छलफलमा छन् र त्यो एउटा सहमतिका साथ निष्कर्षमा पुग्नुपर्ने जरुरी छ। मैले यो भनिरहँदा दलहरूका आफ्ना आफ्ना अडान हुन्छन्, तर संविधान जारी गरिने संविधान पनि यो सहमतिको दस्तावेज हो भन्ने कुरा कसैले पनि बिर्सनु हुँदैन। जुन जुन दलका जे जे अडान छन् ती जम्मै कुरा संविधानमा समावेश हुनुपर्छ भनेर भने त्यो संविधान घोषणै हुन सक्दैन। त्यसो हुनाले दलहरूका आफ्ना अडान र दलहरूले अपनाउनु पर्ने लचकता, यो दुईटा कुराको बुद्धिमत्तापूर्ण संयोजन दलहरूले गर्छन् कि गर्दैनन्, त गर्नै पर्छ, नगरी उपाय छैन भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म संघीयताको कुरा छ, राजनीतिक दलहरूले संघीयताप्रतिको आफ्नो प्रतिबद्धता जसरी बाहिर व्यक्त गरेका छन् त्यसबाट पछाडि फर्कने म ठाउँ देख्दिनँ। त्यो संघीयता अब हाम्रो लक्ष्य भयो। हामी संघीय गणतन्त्र नेपालको पक्षमा छौँ। एमालेको पनि त्यो दृष्टिकोणमा कहीँ कतै त्यो अडानमा, त्यो मान्यतामा एमाले चाहिँ अलिक विचलित भयो कि भनेर कसैले गर्छ भने त्यसमा हामी सहमत हुन सक्दैनौँ, हामी त्यो अडानमा छौँ। तर संघीयता भनिरहँदा नेपाली अनुहारको संघीयता हामीले स्वीकार गर्नुपर्छ। नेपाली अनुहारको संघीयता भन्नाले नेपाली वास्तविकतामा उभिएको संघीयता हो। हामी जस्तो भौगोलिक विशिष्टतामा छौँ, जस्तो ऐतिहासिकतामा छौँ, जस्तो सामाजिक सांस्कृतिक बनोटमा छौँ, हामी त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ।
तपाईँले जस्तो खालको कुरा गर्न खोज्नु भएको छ, जस्तो खालको प्रदेशहरू बनाउनुपर्छ भन्न खोजिरहनु भएको छ, त्यसमा अहिले गरेको प्रस्तावमा ती कुराहरू समेटिएका छन् लाग्छ तपाईँलाई त्यस्तो?
म भन्दैछु, अहिले त छलफलकै क्रममा अनेक सुझावहरू आएका छन्। त्यो संविधान सभाभित्रको समितिले पनि अल्पमत बहुमतको आधारमा सुझावहरू दिएको छ। सुझावहरू अनेक ढङ्गले आइरहेका छन् र अन्तिम रूपमा टुङ्गो लाउने त संवैधानिक समिति र त्यति मात्रै होइन, संविधान सभाको फुल हाउसले नै त्यसलाई टुङ्गो लाउने हो। त्यसो हुनाले अहिले बहस छलफलको क्रममा आएका प्रस्तावित गरिएका कुराहरूलाई नै लिएर यस्तो हो भन्नुपर्ने जरुरी छैन। म भन्दै थिएँ त संघीयता हाम्रो अहिले उद्देश्य, हामी संघीयतातर्फ जाने हामीले घोषणा गरिसकेका छौँ। तर यो संघीयताको कुरा गरिरहँदा एउटा त मैले भने हाम्रो भौगोलिक विशिष्टता, ऐतिहासिकता, सामाजिक सांस्कृतिक बनोट, यो चिजलाई हामीले ख्याल गर्नुपर्छ कि पर्दैन। हाम्रो देश कुनै एउटा जातिको बहुसंख्या नभएको देश हो। यो कन्ट्री अफ माइनोरिटी पिपुल, अल्पसंख्यकहरूको देश हो। यो हामी तीनतिर भारतसित सीमा भएको, खुला सीमा भएको मुलुक हो। पूर्वदेखि पश्चिमसम्म लाम्चो भएको एउटा यस्तो देश हो। हामीले संघीयताको कुरा गरिरहँदा प्राकृतिक स्रोतको बाँडफाँडको कुरामा त्यसले प्रभाव पार्छ भन्ने कुरा हेक्का राख्नुपर्छ कि पर्दैन। आर्थिक सम्बन्धहरूको कुरालाई ख्याल गर्नुपर्छ कि पर्दैन। नेपालको ऐतिहासिकतालाई ख्याल गर्नुपर्छ कि पर्दैन। भौगोलिक विशिष्टतालाई ख्याल गर्नुपर्छ कि पर्दैन। संघीयता त चाहिन्छ। त्यसो हुनाले यी जम्मै कुरालाई ख्याल गरेर नेपाली अनुहार झल्कने संघीयताको जरुरी छ। त्यस अर्थमा म के होइन, यो त के भने ठिकै छ सुझाव, म कुनै एउटा विषय विज्ञ होइन, संघीयता चाहिन्छ, तर यो संघीयता यो प्रिन्सिपलबाट गाइडेड हुनुपर्छ।
त्यो भनेको कतिवटा जति प्रदेश हुन सक्छ तपाईँका विचारमा? टेन्टेटिभ
मैले प्रिन्सिपलका केही मोटा कुराहरू प्रस्तुत गरेको हुँ, तर यो प्रिन्सिपलबाट गाइडेड भएर हामी संघीयतामा जाँदा विज्ञ समूहहरूले दिएको सुझाव या अरू खालका सुझावहरूलाई पनि हेरेर एउटा टुङ्गोमा हामी पुग्नुपर्छ। तर म एउटा कुरामा के भने दुई म जोड दिन चाहन्छु। एउटा, धेरै प्रदेशहरू हाम्रो देशको लागि त्यो त्यो वास्तवमा त्यो उचित हुँदैन, लाभकारी हुँदैन।
ठेक्न सक्ने अवस्था।
एक दोस्रो कुरो, जातीय राज्यहरूका कुराहरू मान्न सकिँदैन। यो अहिले अग्राधिकारको विषय जुन किसिमले कुरा उठिरहेको छ,
मलाई एकदम छोटकरीमा भन्नुहोस्, तपाईँले जातीय राज्यहरू मान्न सकिन्न भनेर भन्नुभयो, तर सबैजसो दलभित्रको जातीय नेताहरूको जुन खालको दबाब योपालिको संविधान सभाले झेलेको देखियो, त्यसले त तपाईँहरू पनि कतै न कतै त्यता लत्रेको जस्तो देखिन्छ नि। एकदम छोटोमा।
होइन, यो यसमा म छोटैमा भन्न चाहन्छु। कुरो के हो भने मुलुक पोलिटिक्सले चलाउने हो, पोलिटिकल पार्टीहरूले चलाउने हो। पोलिटिकल पार्टीभन्दा बाहेकका कुनै शक्तिहरूबाट मुलुक चलाउन खोजियो भने त्यो दुर्भाग्य हुन्छ। मैले यस सिलसिलामा होइन, किन चल्नु हो?
किन चल्नुभयो त तपाईँहरू?
यहाँनिर पोलिटिकल पार्टीहरूको जुन खालको कमजोरी, दूरदृष्टिको अभावका कारणले यस्तो दुर्भाग्यपूर्ण स्थिति आयो।
त्यसको थोरै भाग तपाईँकोमा जिम्मा पनि पर्छ कि?
होइन, स्वाभाविक छ, हिस्सेदारीमा म पनि पर्न सकौँला, तर मैले भन्नुभयो, तर म तपाईँलाई अर्को कुरा भन्दैछु। यहाँ जुन पोलिटिकल पार्टी होइन, पोलिटिकल पार्टीका लिडरहरू होइन, पोलिटिक्स होइन, कुनै ककसले चलाउने स्थिति आयो भने यो मुलुकलाई सकसमा पुर्याउने तरिका हुनेछ।
धन्यवाद पोखरेलज्यू, आजको लागि समय दिनुभयो। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं नेकपा एमालेका महासचिव इश्वर पोखरेलसँग मुलुकको पछिल्लो राजनीतिका सन्दर्भमा चर्चा परिचर्चा गर्यौं। आजको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।